10 बजे म जहिले पनि यही बाटो आउने, यही बाटो स्कुल आउने, अनि जहिले पनि आएपछि पनि आएर म त्यहीँ उनीहरूको खाट छ नि दुइटा, त्यहाँ बस्ने। चाँडै हुने, 9:15 बजीतिर मेरो श्रीमानले ल्याइदिनु हुन्थ्यो, हिँडेर बच्चा लिएर आउनुपर्ने भनेर। मिस सुदीप सुत्या सुतै छ अरे, मलाई डर लाग्छ, घरमा कोही पनि हुनुहुन्न, मलाई डर लाग्छ, हिँड्नु न मिस भन्नुभयो। अनि म त आफ्नो गाउँको भाइ सुत्या सुतै डिप्रेसन थियो, भर्खर 6 महिना उहाँ राखेर लिएर आएको होइन। हुँदाखेरि घरमा कसैको टङ्ग छैन, त्यस्तो श्रीमान हुँदाखेरि के जाँगरले उसले खेती गरिहोली, धान कति छ, त्यो लसुन प्याज घरमा थुपारे अन्नहरू देख्दाखेरि यति धेरै छ क्या।
उमङ्ग टिभी।
तपाईँलाई स्वागत छ।
हजुर नमस्ते, ईश्वरी ढकाल, घर चाहिँ सिन्धुपाल्चोक, माइती यतै देउपुर यहीँ ढकाल नै हो, उता चाहिँ मेरो न्यौपाने।
हजुरको शुभ नाम?
म चाहिँ यही स्कुलमा श्री महादेव प्राइभेटको शिक्षिका, 62 सालदेखि नै काम गर्दै आएको। मसँगै काम गर्नुहुन्थ्यो यहाँ मृतकको जेठानी पनि सङ्गीता दुलाल।
हजुर, अब जेठानीको जुन अब घटना घटिसकेपछि जेठानी फेरि स्कुलमा आउनुभयो अरे पढाउनको लागि, त्यही हो कुरो साँचो?
हजुर, घटना चाहिँ बिहानै अब बेलुकै भएको भन्ने सबैजनाको शङ्का छ होइन, कुरा छ। उहाँ चाहिँ मिस चाहिँ बिहान 10 बजे म जहिले पनि यही बाटो आउने, यही बाटो स्कुल आउने, अनि जहिले पनि आएपछि पनि आएर म त्यहीँ उनीहरूको खाट छ नि दुइटा, त्यहाँ बस्ने। चाँडै हुने, 9:15 बजीतिर मेरो श्रीमानले ल्याइदिनु हुन्थ्यो, हिँडेर बच्चा लिएर आउनुपर्ने भनेर। चाँडै हुने, चाँडो स्कुल खोले हुँदैन, किन यता स्कुल आएर बस्नु भनेर म चाहिँ त्यहीँ बस्थेँ, मिससँगै बस्थेँ। त्यो दिन नि एकछिन बसेँ, मिस कसेर लाउँदै हुनुहुँदो रहेछ, आमाले चाहिँ आलु काट्दै हुनुहुन्थ्यो, सासु आमाले चाहिँ तरकारी पकाउनको लागि आलु काट्दै हुनुहुन्थ्यो। केशव दाई त्यहाँ मैले देखिनँ त्यतिखेर, कता कता हुनुहुन्थ्यो देखिनँ, बालाई नि देखिनँ, अनि अब मृतकको श्रीमानलाई पनि देखिनँ। त्यति भयो। म स्कुल अनि एकछिन बसेँ, स्कुल आएँ, मिस खाइवरी स्कुल आउनुभयो। अनि एकछिन मैले अघि पनि भनेँ, स्कुल आएँ, आएपछि एकैछिन पछि स्कुल आएपछि मिसलाई घन्टी आयो, मोबाइलमा घन्टी आयो, उहाँको आमाज्यूले फोन गर्नुभएको रहेछ, मृतकको आमाज्यू भनौँ न, अब केशव दुलालको दिदी हुनुहुन्छ भक्तपुरमा, उहाँबाट फोन आयो। फोन आएपछि मिसले खोइ म त स्कुल छु, थाहा छैन के भएको त भनेर सोध्नुभयो। त्यो फोन मैले उताको कुरा सुनिनँ, यताको मात्र सुनेँ नि त। अनि त्यसो भनेपछि अनि मिसले फोन राख्नुभयो, मिस के भएछ घरमा भने, ए मिस मलाई डर लाग्छ, हिँड्नु न, सुदीप सुत्या सुतै छ अरे, अब देउरानीलाई चोटा लडाएको रहेछ अब भनौँ न। अनि उसले चाहिँ सुदीप क्या, अब सुदीप चाहिँ न्यु, अब त्यस्तो श्रीमानको नाम चाहिँ कुरा फेर्या होला जस्तो लाग्यो कि मलाई चाहिँ, आफू साँचिलो बन्न हो कि अनि त्यस्तो गर्नलाई चाहिँ। अनि सुदीप सुत्या सुतै छ अरे, मलाई डर लाग्छ, घरमा कोही पनि हुनुहुन्न, मलाई डर लाग्छ, हिँड्नु न मिस भन्नुभयो। अनि म त आफ्नो गाउँको भाइ सुत्या सुतै डिप्रेसन थियो, भर्खर 6 महिना उहाँ राखेर लिएर आएको होइन, उनीहरूको हिजो अस्ति मिले महत्त्व थियो, के भयो के भयो भनेर म त गाउँको भाइ, आफ्नै भाइ, यिनीहरूलाई त सानसानैदेखि मैले पढाएको भाइ, मैले पनि पढाएको त्यो भाइलाई 4-5 मैले पढाएको त्यो कान्छो, धेरै उमेरको भएको छैन त्यस्तो।
ए हजुर
अनि सरासर मिस मभन्दा पछि पछि आउनु, म त यसरी छिटो आएँ क्या, छटा भटाभट छिटो आएँ। आउँदाखेरि ठ्याक्क केशव दाइले बाइकबाट दुईजना प्रशासन ओह्राल्नु भयो, त्यहाँ लिएर जानुभयो। अनि म नि गएँ, मिस पनि गएँ, उनीहरूको परिवार मात्र छन् त्यतिखेरसम्म कोही हुनुहुन्न। अनि माथि कहाँ भएको भने घटना भने माथि भनेर गएर हेर्दाखेरि त सर त्यो आश्चर्य, त्यस्तो कसैले पनि सोच्न नसक्ने, त्यस्तो तल कुनै पनि महिला मान्छे जस्तै अल्छी भए पनि सफा हुन्छ नि भुइँ, फोहोर भुइँमाथि एउटा फाइबर ओछाएर मजाले कपडा केही बिग्रिएको छैन केही छैन, यसरी मजाले सुताइदिएर रहेछ।
हजुर,
अनि त्यहाँ अनि जानुभयो, ढोका अलिकति छेसिन लगाएको रहेछ, छेसिन खोलेर प्रशासन जाँदाखेरि अनि ओहो यो त हत्या कहीँ हत्या गरेर ल्याएर सुताएको हुनुपर्छ भन्नुभयो। त्यो उहाँहरू दुईजना कुरा गर्नुभयो, उहाँहरू दुईजना कुरा त्यस्तै त्यहाँ भयो। अनि त्यहाँ भएपछि अनि सबैले बाहिर पनि अब सबैजना बाहिर मान्छे आउनुभयो, यताउति गर्दा गर्दै मान्छे आउनुभयो। अब त्यतिमा वल्लो घरमा दाइलाई थाहा छैन, मिसले मलाई चाहिँ भन्नुभयो, त्यही फोन आएको उसले भन्नुभयो सुदीप सुत्या सुतै छ अरे भनेपछि म आएँ, उतै पनि सरिता मर्या भन्ने थाहा छैन होइन। आएँ, आउँदाखेरि त्यस्तो रहेछ, वल्लो घर पल्लो घर थाहा छैन, पहिला पुलिस थाहा छ। अनि पुलिसलाई चाहिँ तल गएर के भन्नुभयो भने उहाँ सरहरूले भन्नुभएको अब बुहारी मरिछे सर, अलि टाकाटुक्क यसो मुजुर्का सुजुर्का उठाएर टाकाटुक्क पार्नु पर्यो भन्ने कुरा गर्नुभयो अरे भनेर सुने। अब त्यो अब लुकाउन आँट्या हो कि लुकाएर त्यो सुनेको चाहिँ मैले फेरि त्यो उनीहरूबाट प्रत्यक्ष सुनेको चाहिँ होइन है, फेरि उहाँ अब यो घटनास्थलको मान्छेकोबाट चाहिँ सुने होइन, अरूहरूले त्यसो भन्नुभयो अरे, उहाँले गएर भन्ने कुरा भयो।
ए भनेपछि सुनेको, तपाईँले सुनेको कुरा चाहिँ त्यस्तो।
अनि मान्छेहरू आउँदाखेरि धम्की दिनुभयो, नराम्रो धम्की दिनुभयो, यताउति गर्दाखेरि अब हामीले बुझेअनुसार गरे अनुसार चाहिँ मसँग पढाउने शिक्षिका पनि हो, उहाँले फेरि मलाई हेर्नु न कहिले पनि उहाँले घरको कुरा गर्नुहुन्न थियो, मसँग पढाउने शिक्षिकाले घरको कुरा कहिले पनि नगर्ने। 2 दिन अगाडि 3 दिन अगाडि चाहिँ भन्नुभएको थियो। फेरि मिसले के भन्नुभएको थियो भने मिस हाम्रो घरकी पनि मुखाले नि एकदम मुखाले चाहिँ भन्ने कुरा गर्नुभयो। अनि मैले चाहिँ अब सासूसँग उनीहरूको टङ्ग थिएन, बुढीलाई भने होला सासूलाई भन्ठानेर, अनि को मिस सासूलाई भने कसलाई भने मैले होइन देउरानी मुखाले चाहिँ एकदम मुखाले छे भन्ने कुरा गर्नुभएको थियो उहाँले। अनि अब त्यस मुखाले उनीहरूको घरको व्यवहारमा मैले चासो राखिनँ नि त, केही पनि चासो राखिनँ, त्यत्तिकै भयो। 2 दिन अगाडि त्यस्तो कुरा गर्नुभएको थियो। अघिल्लो दिन सँगै उनीहरू बिसी गएका दुईजना बुढाबुढी मिलेर हामी सँगै गएको, यहाँ हेड सर र म सँगै गएको। अनि त्यो दिन कुरा फेरेर यसरी सुदीप सुत्या सुतै छ, जाउँ न मिस मलाई डर लाग्छ एक्लै जाउँ न हिँड्न हेर्नु भनेर मलाई लिएर आउनु होइन। त्यो कारणले गर्दा चाहिँ घरका सबैजना मिले महत्त्व भएर त्यसको हत्या गरे हो कि जस्तो लाग्छ।
कति वर्ष हुनुहुन्थ्यो मृतक चाहिँ?
25 वर्ष ब्याचलर सके हेर्नु त कति दुःख गरेर त्यो बिचरा यति निर्दोष केटी, यति निर्दोष केटी, त्यो कति दुःख पाइ त्यसले, कति दुःख भण्डार खाई 6 महिना बुढो चाहिँलाई उहाँ सुधार केन्द्रमा र श्रीमानलाई सुधार केन्द्रमा राख्दाखेरि ऊ एक्लै कति जाँगर लाएर एक्लै छे, बच्चा छैन, श्रीमान सुधार केन्द्रमा पागल भनौँ न पागल जस्तो त्यस्तो श्रीमान हुँदाखेरि घरमा कसैको टङ्ग छैन, त्यस्तो श्रीमान हुँदाखेरि के जाँगरले उसले खेती गरी होली। धान कति छ, त्यो लसुन प्याज घरमा थुपारे अन्नहरू देख्दाखेरि यति धेरै छ क्या, त्यति धेरै छ। अब मैले श्रीमानलाई पनि सुधारेर लिएर आएँ, अब राम्रो भयो दिदी, मेरो पनि अब राम्रो भइरहेछ, अब अन्न पनि मैले धेरै जोगाएर राखेको छु, अब हाम्रो नि राम्रो भइदियो हुन्थ्यो, के भइदियो हुन्थ्यो भन्ने कुरा गरेको थिएँ क्या मसँग चाहिँ उसले त्यस्तो कुरा गरेको थिएँ। अनि मैले राम्रो हुन्छ अब सहेर बस्यौ, सहनु कि राम्रो सह्यो कि राम्रो भयो भन्ने कुरा छ, अब तिम्रो राम्रो हुन्छ भनेको थिएँ मैले चाहिँ। त्यति सान्त्वना हामी कुरा गरिराख्थ्यौँ सँगै जाँदा आउँदा। तर हामी कुरा गऱ्यो भने चाहिँ जेठानीहरूले हामी कुरा गरे मिल्या देख्यो भने चाहिँ फेरि रिस गर्थ्यौँ मिसले।
भनेपछि निष्कर्षमा यो होइन आत्महत्या नभएर हत्या नै भन्नुहुन्छ तपाईँ।
हत्या नै यो चाहिँ सर हामी सबैजनाले भने पनि हो, त्यो लास देख्दाखेरि हामी सबैले यो हत्या गरेकै हो भन्छौँ।
हस्, thank you so much कुराकानीको लागि। कहाँनिर छ घर?
यो घर, यो घरको पछाडिपट्टि उता उता घुमेर जाँदा बाटो छ त्यहाँ।
घर पनि एकदम गाउँमा एक्लै घर रहेछ क्या?
दुईवटा घर होइन, घर छ वरिपरि त्यहाँ बन्दै छ नि, भुइँचालोले भत्काइदियो।
ऊ अरू पनि छन् होइन?
पहिला त लाइनले थियो, जोडिया थियो घर।
ए हजुर,
खानुभएको छ त्यो तोलै त्यही।
जस चारैजना परिवार त्यो जुन परिवारहरू छ नि सबैजना त्यहीँ बस्नुहुन्थ्यो होइन?
सबै तिमीहरूले।
तिनीहरू दुईवटा घरमा बस्छ तिनीहरू।
ए
अब एउटा घरमा तिनवटा कोठामा, त्यो केटी एउटा कोठामा होइन, बाबामा एउटा कोठामा, दाजु भाउजू एउटा कोठामा।
हजुर हजुर
त्यो त छ र, त्यो भान्सा पनि सँगसँगै छ अरे।
त्यो त छ अरे भने हामी त त्यहाँ गएको पनि छैन। हेर्नु,
हजुर अरू हजुर त्यही नजिकैको मान्छे किन जानुभयो नि त्यहाँ?
हाम्रो घर यहीँ हो,
ए
ए
हामीलाई थाहा थिएन।
मेरो त बुढीले म पुगेर आउँछ नि तपाईँ जानु होला भने बुढी जाँदाखेरि
ए
सुन्नु न, वास्तविक कुरो के भयो
फर्किनै सकिनेछ।
हो है,
भने पहिला त्यो घटना आयो बाहिर 11 बजीतिर यहाँ आयो होइन,
त्यहाँ मान्छेहरू फर्किन सकिन्छ। अनि म बसिरहेको थिएँ, फेरि नेताहरू आएछन्, अरू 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 आएछ, उनीहरूसँग बसियो।
हजुर हजुर हजुर
आयो त्यहाँ, अनि त्यहाँ प्रहरी पुगिसक्यो होइन।
अन्त मैले त 1 बजे थाहा भएको, म सुतिरहेको थिएँ, खाना खाएर सुतिहाल्यो, त्यसपछि बाहिर निस्केपछि थाहा भएन।
हजुर। 1 बजे भन्नाले कहिलेको 1 बजे?
त्यही दिनको
त्यही बेलुका
दिउँसो
दिउँसो बेलुका थाहा पायो त हामी जम्माजना गरेर बेलुका
दिउँसो। खास घटना घटेको त बेलुका हो नि।
घटना बेलुका घटेछ,
बेलुका
हजुर।
फ्ल्यासमा आयो दिउँसो 11 बजे।
घटना उनीहरू बिहान हिँडेछन्,
हेर्नुहोस् है, कुरो बुझ्नु भएन भएको त्यो हो सर।
ए 11 बजीसम्म केही थाहा थिएन।
11 बजीसम्म थाहा छैन यहाँ कसैलाई पनि के पनि थाहा छैन। 11 बजेपछि हाम्रो त्यहाँ एउटा फुच्चे यता आउनु भएर आएको,
उनीहरूले अलिअलि गरेर हल्ला भएछ नि।
ए ठुलो बा पिता मगी खान्छे भएर त मरिरह्यो भनौँ उसले त। हामीले त्यहाँ त्यसरी सुन्यो कि हेर्नुहोस् है।
दर्शकबिन, यति बेला हामी घटनास्थलतिर जाँदैछौँ। त्यहाँको अवस्था के छ? गाउँलेको भनाइअनुसार सरिता दुलालको हत्या गरिएको छ भनिएको छ। त्यहाँको अवस्था के के छ त्यो बुझ्नको लागि हामी यति बेला माथि जुन देखिएको घर अघि देख्नुभयो हजुरले, त्यो घरमा हामी जाँदैछौँ।
एउटा घर त खुल्लै छ,
खोइ त कुन घर?
त्यो घर
त्यो घर होइन, यो दुईटा घर हो।
यो घर चाहिँ अहिले यहाँको मान्छेहरू कोही पनि हुनुहुन्न, चाबी लाग्छ। प्रशासनको मान्छे आएर चाहिँ अहिले उहाँहरूलाई पुलिस हिरासतमा हुनुहुन्छ। उहाँहरू अहिले धुलीखेलमा जानुभएको छ है।
यो घर फरक घर हो कि एउटै घर हो भाइ?